नमस्कार, welcome mister dear vlog. स्वागत छ तपाईँहरूलाई मधु भ्लगमा। देखि फेरि होइन, सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु। अनि तपाईँहरू पनि सन्चो स्वस्थ रहोस् भनी भगवान्सँग प्रार्थना गर्दछु। ल, आज चाहिँ बेलुका 6:30 7 बज्न होला, सुरु गर्दैछु। हामी मन्दिर नुहाइधुवाइ गर्दै आज भगवान्लाई नुहाइधुवाइ गर्दै अनि त्यहाँबाट अब पूजाको भाँडा माझ्छु एकछिन। अब फेरि आज मिसेसले हुँदैन न त, उसले धोइदिन्थ्यो। स्कुल गएर है। अनि त्यही हो, बाँकी चाहिँ भोलि पूजा, आज चाहिँ भोलि गर्नेछु। अहिले त्यस्तै छ। अब यहाँ भगवान्लाई नुहाइदिन्छु, चट्ट लगाएर राख्दैछु। अब पूजा भाँडासाँडा माझ्छु राख्छु, भोलि बिहान हतार हुन्छ फेरि। अनि भोलि बिहान चोखो पानी ल्याएर सुन पानी छर्क्यो, चोखो भइहाल्छ गौत पानी हालेपछि होइन त। ल, अब पूजा भाँडा सबै माझ्दैछु म। तल यहाँ बाहिर धुन्थेँ, आज पानी पर्न लाग्छ बाहिर, त्यही भएर सबै यहाँ धुँदैछु। ल, अनि भोलि बिहान उठेर सजिलो पूजा गर्न सजिलो हुन्छ नि त। ल, पूजा भाँडा नि माझियो सबै, अब ल तल राखिदिन्छु। अनि भोलि पूजा चुन पानी छर्केर, अलि पानी छर्केर अनि पूजा गर्नुपर्छ। जय गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता। राम्रो बनाउनु भएको छ हाम्रो भाउजूले, कलर सलर गरेर ढुङ्गे धारा बन्दैछ यहाँ। मन्दिर गएर आयो, मजाले मन्दिरमा कलर सलर गरेर राख्नु भएको छ। अब त्यो ढुङ्गे धारा बनाएको छ अरे, त्यसलाई चाहिँ उद्घाटन गर्छ अरे, राम्रोसँग ठुलो उद्घाटन गर्छ। बाबु गर्नु हुनुहुन्थ्यो कि बाबु रङसङ लगाएर चिटिक चटक्क बनाएको छ जे पनि। के हुन्छ आज सबैलाई। ल नमस्कार, welcome mister dear vlog, स्वागत छ तपाईँलाई। ल गएर पूजासुजा गरिन्छ, के कस्तो हुन्छ हजुर सामने पूजाको भाँडा पाइँदैन माजिसकेँ। अब यहाँ सब चोखाउने, चोखो पानी लगाएर त्यो दुबो अलिकति टिप्नु पऱ्यो, दुध र दही लिएर जानु पऱ्यो। अनि पूजा आज ल मन्दिरबाट पूजा सुजा गरेर आइयो सबैलाई। अब पूजा गर्छु, भगवान्लाई पूजा गरेर आएँ, म घरमा पूजा गर्छु। दुबो सुबो दही सबै लिएर आइसकेँ, अब पूजा गर्छु। जय गणपति बाबा, सबै कल्याणको गर्नुहोस् प्रभु, सबैको रक्षा गर्नुहोस् प्रभु पिता। जय गणपति बाबा प्रभु, जय गणपति बाबा प्रभु पिता। गणपति बाप्पा मोरया, मङ्गलमूर्ति मोरया, जय गणपति बाबा प्रभु पिता। सबैजनाले धेरै माया दिनुपर्छ, माया दिइरहनुहोस्। सधैँभरि म पाण्डे भाइको आएर नरिवल खान आएको छु। त्यो नरिवलको फाइदा धेरै भनेर होला नि, एकदम महँगो, 200 रुपियाँ रहेछ नि त पुण्डे नरिवलको। आमामा, खान सकिँदैन केही पनि। त्यति गुलियो पनि रहन्छ त आलु त। गुलियो पनि रहन्छ त।
गुलियो रहन्छ। नयाँ झारा बाहिर हो।
कस्तो कस्तो रहेछ? केही खाइसक्नु छैन नेपालमा बसेर, काठमाडौँमा बसेर। जे पनि किन्न पनि, जे पनि महँगो, जे पनि महँगो। त सानो पुण्डे नरिवलको 200 रुपियाँ। अब सबैले खाने, अहिले युट्युबले जम्मैलाई के अरे उ गराइदिएछ, जोसाइदिएछ जे कुरा पनि। अस्ति त्यो मखाना लिएर आएको, त्यो पहिला 120, 190, 140 त्यस्तो भन्थ्यो, अहिले त आमा 450 रे। स्कुलमा बच्चाहरूसँग नाच्यो, बच्चाहरू फेरि अर्को गीत नाच्दैन भने अहिले फेरि हाम्रो दुर्गेश भाइको गीत छ नि, दुश्मन हेरेको हेरेको कता हिँडेको बिजुली भएर हट भएर क्युटी भएर ब्युटी भए हामी हेरेको हेरे हामी हेरे। यो गीत भनेपछि बच्चाहरू भुतुक्कै हेर्नु कस्तो दाँत पनि सबैजनालाई फेरि त्यही गीत फेरि चाहियो अरे फेरि सबैलाई। स्कुल भाइ आयो, बत्ती तेल अलिक थप्ने, मजाले बत्ती बलिरहेछ। आयो, पुरा थाकिरहेको थिएँ, तेल सेल हालेँ, अब एकछिन बस्छु र अनि खानासाना बनाउँछु, त्यसपछि खाना खाने, पूजा खाने, त्यही हो आजको दिन बित्यो, यसरी नै बित्छ। अब स्कुलबाट आइहालेँ, बच्चाहरूसँग नाचेर एउटा सिरियल हेरेँ। त्यहाँबाट मेरो आँखा कस्तो पिरो भएको कि, चिलाएको आँखा चाहिँ के भयो होला, मलाई चाहिँ यस्तो के अचम्म लाग्छ भने। अनि आँखामा छ्याप छ्याप पानी हालेँ। अब खाना पकाउनु तर्खर गर्नु पऱ्यो, अल्छी लाग्यो सिरियल यसो हेरेपछि।
पेटमा भोक पनि लाग्यो, मिठो लाग्छ फेरि व्रतमा जति खायो त्यति मिठो लाग्छ होइन, हो कि भन्नु त को कोलाई लाग्छ ल भन्नु त व्रतमा भोक चाहिँ लाग्दैन, खाने न त्यो मजाले खाइन्छ कि जे पनि मिठो हुन्छ कि, भोक त त्यति लाग्ने होइन, खाने त मजाले खाइन्छ फेरि झ्याप्प लगाएर। यो पालुङ्गो भुट्छु अलिकति, यति जिउ धोएर राखिदिनु भएको छ। काउलीको झोल अनि काँक्रोको अचार बनाउँछु हुन्छ नि। अनि तपाईँहरूले एउटा कुरा थाहा छ थाहा छैन, यो के अरे पालुङ्गोमा चाहिँ आइरन हुन्छ अरे, अनि आइरनको कराईमा चाहिँ पकाउनु हुन्न अरे भने सुने हो कि मैले कहाँ देखायो हो कि त्यो मनमा आयो कि मलाई त्यस्तो एउटा राति सपना देखायो कि जस्तो लाग्छ कि, तर हो कि क्या साँच्चै जस्तो पनि लाग्छ, कहाँ उ गरेको थाहा भएन कि मलाई चाहिँ फेरि। कहाँ चाहिँ मैले त्यो पढाए हो कि देखाए हो कि सपना देखाए हो कि जस्तो भइरहेको छ कन्फ्युज क्या, युट्युबमा हेरेको हो कि भयो होइन जस्तो हेरेँ मैले। त्यो आइरन कराईमा पहिला त बनाएर खाइन्थ्यो नि त कति हामीले होइन, अनि त्यसपछि त्यस्तो हुँदैन अरे भन्ने कहाँ हेरेर थाहा भएको मलाई चाहिँ, मेरो फेरि दिमागमा के के कुरा खेल्छ खेल्छ फेरि। ल साग हेर्नु त, 40 रुपियाँ साग पनि हुँदैन नपुला जस्तो 40 रुपियाँको साग पालुङ्गो 3 मुठाको 100 रुपियाँमा ल्याएको हेर्नु, साग छोइसक्नु छैन साग पनि। अनि यो काँक्रोको अचार, यो पनि 70 रुपियाँ काँक्रो अस्ति ल्याएको, यत्रो ठुलो त चाउरी परेर यति हेर्नु त के भएको यस्तो आजकल यो फ्रिजमा राखेर त चाउरी परेर यति छ। ल अचार बनाएँ, काउली आलु पक्दैछ, अब यति खाने हो मैले गुवामको गुवाम। वाउ ल काउली आलु त खतरा भएको झोल आलु मैले कराईमा पकाएको आज, त्यो मसलाको त्यो आलु पनि त्यही बोलेर देखियो, खाना पाकिसक्यो। ल काउली आलु भयो, अब मजाले काउली आलुमा त्यो काउली फक्क फक्क पऱ्यो कस्तो मजाले। मटरको साग, काउली आलु, म त डाँठ डुट पनि सबै हाल्छु कि, पातहरू पनि मनपर्छ खानलाई त म सहिलो छु खास त। धनियाँ पनि यसो छरिदियो अलिअलि, छोइसक्नु छैन हौ तरकारी काठमाडौँमा। ल अचार पनि धनियाँ थपिदियो अलिअलि टक्कै ल जस्तो छ, चाख्नु भएन, चाखेर पकाउनु बानी पछि बानी बिग्रिँदो रहेछ कि।
नमस्कार, welcome to dear blog. स्वागत छ तपाईँहरूलाई। सबैजना सन्चै हुनुहुन्छ होला है होइन? म पनि सन्चै छु। गणपति बाबाले सबैको कल्याण गरून्, सबैको रक्षा गरून्। अनि कस्तो भयो तपाईँको दिनहरू? मेरो त आज दिनभरि स्कुल गएँ, बच्चाहरूसँग उफ्रिएँ, एकछिन उफ्रिन आएँ, थाकेर कस्तै त्यही थाक्नु भएको छ आजकल म फेरि। अनि आएँ, आएर यहाँ ती बनाइहालेँ, पकाइ भगवान्लाई चढाएँ अनि खान थालेको। पालुङ्गो, यो काँक्रोको अचार अनि काउली मटर आलुको तरकारी भइहाल्यो। अनि यो साथमा दही पानी, मही भन्न मिल्यो नि, दही पानी भन्ने। सबैलाई धेरै धेरै धन्यवाद, यति मिठो मिठो कमेन्ट, यति माया दिनुभएकोमा। सधैँ यस्तै माया रहिरहोस्। जति पनि नयाँ जोडिनु भएको छ उहाँलाई त स्वागत छ हाम्रो परिवारमा। अनि जति पनि पुरानो हुनुहुन्छ उहाँलाई त झन् हृदयदेखि माया छँदैछ। अनि नयाँ जतिले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, माया दिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। अब कुनै गल्ती त्रुटि भए चाहिँ क्षमा गरिदिनु होला। म यस्तै छु है, जस्तो छु त्यस्तै छु म भन्दै अब खाना सुरु गर्दैछु। अब भगवान्को प्रसाद, गणपति बाबाको कृपाले भेज मात्रै हो होइन, कति मासु खानु त नि, खानु पर्दैन धेरै मासु पनि। पालुङ्गो छँदैछ, अचार छँदैछ, यो छँदैछ। त्यो भन्दै खान्छु म, खाएँ ल। जय गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता भन्दै म चाहिँ पालुङ्गोबाट खान्छु। पालुङ्गो कति महँगो हेर्नु, यति अब अलिकति बाँकी छ, 50 रुपियाँ ल्याएर त पालुङ्गो मुठाको। जय गणपति बाबा। ल फर्स्ट क्लास। फेरि महँगो भयो भने मिठो हुन्छ नि फेरि, त्यो मलाई मात्रै कि सबैलाई हो। अचारमा खतरा भएछ। म चाहिँ पात सात डाँठ सबै हाल्छु कि, मलाई त मनपर्छ।
धेरै खान नसकिने। एउटा सर्किना दुःख दिएको, त्यही भएर दुःख सकिहाल्यो नि। लिया दिदीले के पकाएर खानुभएको छ? पाटोमा त्यति पनि नहुने चाहिँ, तर मिठो भएको छ। लिया दिदीले के पकाएर खानुभयो, यसो कमेन्ट गर्नु है। अस्ति त नि हाम्रो एकजना बहिनी, I think Rita जस्तो लाग्छ मलाई, उहाँले चाहिँ मैले अर्जुन दाइ कुरेको, अर्जुन दाइ आउनु भएन भनेको थिएँ। आफ्नो बलबुतामा गर्नुहोस्, तपाईँको राम्रो छ, यस्तो यस्तो भन्नुभएको थियो। त्यसको लागि धन्यवाद। तपाईँहरूले पनि मन पराउनुहुन्छ नि त अर्जुन दाइलाई। नानालाई पनि ठिकै छ, अहिले त उता पनि काहीँ बहिनी पनि गइरहेको छ, ऊ पनि बिजी छ। त्यो होइन, खानेकुरा के पाकेर ऊ एक्लै पकाएर नखाओस् भनेर आउन दाइ भन्ने धारणा हो नि त मेरो त। त्यो जो पनि हो त, राम्रो भयो भने जन्म राम्रै छ त्यो दाइ, त्यहाँदेखि खाना पाएन आइज दाइ भन्नु मात्रै भनेको मैले। आउँछ भने आएन खाना पाउने ठाउँमा, त्यो मात्रै कुरा गरेको हो। तपाईँले यस्तो माया गरिरहनु भएको छ नि। चट्ट बिर्सिनु भएन नि त दाइलाई नि। दाइले पनि बिर्सिनु। दिपाको दाइ उताबाट माथि बेच्नु थियो। त्यो त डाँटो यसो खाइदिनु। के पनि खानु मन आयो त्यस्तो काउडीको डाँठोहरू। तर सुक्खा सुक्खा बनाउनु कस्तो मिठो लाग्छ मलाई त। हजुरलाई सबैलाई सम्झिरहेको छु। सबैजना धेरै धेरै धन्यवाद। यसरी माया र साथ दिइरहनु होला, होइन त?
धमाका खाइसक्छु। बिचरा हाम्रो सागर भान्जा बिरामी भएछ भन्दा सागर भान्जा गेट वेल सुन। अस्ति मामासँग गएको त बिरामी भएछ भान्जा त, के हो यस्तो? यो त भएन नि है भान्जा। म चाहिँ भान्जाले किन फोन गरेनन् भनेको त।
भिडियो पनि के भयो भयो खाना खाएर भिडियो बनाएर अन्त भिडियो त खिच्दै खिचेको छ, हेर्नु न कस्तो दिक्क लागेको भने मेरो त के भयो आजकल मोबाइलहरू के हुन्छ हुन्छ भने। ल सबैलाई हेर्नु होला, आजकल त भिडियो भए पनि हेरिदिनु भयो, धन्यवाद। अब पछि कुनै गल्ती भए सरी, अब गल्ती नै हो, अब के राम्रो राखेको पुरै आएको छैन, अब के गर्ने। माया लाग्छ तपाईँहरूको, तपाईँसँग नजिक मन लाग्छ, त्यही भएर ल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मन पर्ने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल bye bye, take care, God bless all of you, bye bye.